आज म बनाउँदैछु जाडो विशेष तराई स्टाइल दाल रोटीको रेसिपी। यसलाई चाहिँ तराई मधेसतिर दाल पिठ्ठी पनि भनिन्छ। यो चाहिँ प्राय गरेर जाडो मौसममा प्राय सबैको घर घरमा नै पाक्छ। यसलाई बनाउन एकदमै सजिलो छ। यसको स्वाद भने एकदमै मिठो हुन्छ। यसलाई चाहिँ हजुरहरूले डिनरको रूपमा बनाएर खान सक्नुहुन्छ। ल अब ढिला नगरी रेसिपी म सुरु गर्दैछु। दाल रोटी बनाउनको लागि मैले अल्हरको अनि मुङको दाल लिएकी छु। अल्हरको दालभन्दा मुङको दाल चाहिँ ठिक आधा मैले चाहिँ लिएकी छु। दाल चाहिँ हजुरहरूलाई कुन मनपर्छ आफ्नो इच्छा अनुसारको दाल अनि लिनुहोला। अब मैले चाहिँ आफ्नो आवश्यकता अनुसारको दाल यहाँ राखेकी छु। हजुरहरूलाई कतिको आवश्यक पर्छ त्यही अनुसार दाल लिनुहोला। अनि दाललाई मजाले पखालेर यसलाई चाहिँ हामीले पकाउनु पर्छ। पकाउनको लागि मैले यो दाललाई पखालिसकेपछि प्रेसर कुकरमा एड गरेकी छु। यो दाल चाहिँ सुरुमा हामीले पातलो नै बनाउनु पर्छ, त्यही भएर मैले लगभग यसमा 1 लिटर पानी एड गरेकी छु ताकि पछि हामीले रोटी पकाउँदा पानी थप्न नपरोस्। अब यसमा हामीले स्वादअनुसार नुन एड गरिदिने। मैले चाहिँ यहाँ 1 चम्चा नुन एड गरेकी छु। त्यसै गरी आधा चम्चा हल्दी अनि अलिकति मात्रै घिउ अथवा तेल राखिदिने। अब प्रेसर कुकरको बिर्को लगाएर यसलाई चाहिँ चुलोमा बसालेकी छु पकाउनको लागि। सुरुको फर्स्ट सिटी चाहिँ हामीले हाइटमा लगाउने, त्यसपछिको 4 सिटी चाहिँ मैले मिडियम हिटमा लगाएकी छु यो दाल पकाउनको लागि। यता दाल पाक्दै गर्दा म चाहिँ पिठो पनि रेडी गर्दैछु रोटी बनाउनको लागि। मैले चाहिँ लगभग 1 कप जति आँटा लिएकी छु। अब यसमा हामीले थोरै नुन राखिदिने, त्यसै गरी एकदमै थोरै बेसार, साथै थोरै रातो धुलो खुर्सानी। एकपटक पिठोमा सबै मरमसला लाग्ने गरेर मजाले नै मिक्स गरिदिने। त्यसपछि पानी राख्दै हामीले चाहिँ यसको सेमी सफ्ट आँटा लगाएर रेडी गर्नुपर्ने हुन्छ। पुरी बनाउँदा जतिको साह्रो हामीले पिठो बनाउँछौँ नि त्यत्तिकै साह्रो पिठो चाहिँ लगाएर रेडी गर्नुपर्ने हुन्छ। पिठो चाहिँ हाम्रो रेडी भइसक्यो। अब चाहिँ म यसलाई छोपेर साइडमा राख्दैछु। यता हाम्रो दाल पनि पाकिसकेको छ। दाल पाकिसकेपछि प्रेसरलाई एकदमै मजाले नै सेलाउन दिने, त्यसपछि नै कुकरको ढक्कन हटाउने। ल हेर्नुहोस् त, हाम्रो दाल चाहिँ पाकिसकेको छ। कतिको पाकेको दाल हुनुपर्छ म हजुरहरूलाई चम्चाले पनि निकालेर देखाउने छु। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो दाल चाहिँ यत्तिको ठिक्कको पाकेर रेडी भएको छ। यो मजाले नै पाकेको छ, धेरै पाकेर लेदो लेदो चाहिँ भएको छैन। यो चाहिँ हाम्रो ठिक्कको दाल हो। पछि हामीले फेरि पकाउनु पर्छ रोटीसँग, पछि यो एकदमै गाढा बन्न जान्छ। अब यो दाललाई पकाउनको लागि हामीले एउटा कडाइ बसालेका छौँ। कडाइमा 1 चम्चा तेल राखेर तताउने। यो दाल रोटी एउटै भाँडामा हामीले पकाउनु पर्छ, त्यही भएर यति बेला चाहिँ अलिक ठुलो खालको नै भाँडा हजुरहरूले लिनुहोला। तेल तातिसक्यो, यसमा हामीले थोरै जिरा राखेर फुराउने। जिरा फुरिसकेपछि दुईवटा रातो सुकेको खुर्सानी राखेर पनि फुराउनुहोला। जिरा र रातो खुर्सानी मजाले फुरिसक्यो। अब यसमा चाहिँ सानो प्याजलाई मैले मसिनो हुने गरेर काटेर यसमा एड गरेकी छु। प्याजलाई चाहिँ 2 मिनट जति मजाले भुटिदिने। प्याज यत्तिको भएपछि 1 चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट राखेँ मैले, साथै थोरै रातो धुलो खुर्सानी पनि राख्ने। त्यसै गरी थोरै चाहिँ हामीले जिरा र धनियाँको धुलोलाई पनि राखेका छौँ। अनि एकदमै थोरै हल्दी, मसलाहरूलाई पुग्ने गरेर मात्र हल्दी राख्ने।
त्यसै गरी थोरै गरम मसला पनि राखेकी छु मैले। दाल रोटी बनाउँदा चाहिँ मसलाहरू धेरै राखिराख्नु पर्दैन, अलिअलि गरेर सबै मसला राख्नुभयो भने एकदमै मिठो दाल रोटी चाहिँ बनेर रेडी हुन्छ। मसला राख्नुभन्दा पहिला चाहिँ हिटलाई सानो गर्नुहोला अनि मात्रै मसला राख्नुहोला। मसलालाई मजाले मिक्स गरिसकेपछि दुईवटा टमाटरलाई चाहिँ सानसानो पिसमा काटेर मैले यसमा एड गरेँ। अब टमाटरलाई पुग्ने गरेर थोरै नुन पनि यसमा हामीले राखिदिने। अब यो टमाटरलाई चाहिँ मजाले नगलुन्जेल पकाउनु पर्छ। हजुरहरूको इच्छा छ भने छोपेर यसलाई पकाउन सक्नुहुन्छ। मैले चाहिँ हिटलाई मिडियम गरेर यसलाई मजाले चलाएर नै पकाउँदैछु। अलिकति हरियो खुर्सानी पनि मैले यसमा राखेकी छु। टमाटर हेर्नुहोस् त मजाले नै गलिसकेको छ। अब भने हामीले यसमा दाल एड गरिदिने। दाल राखिसकेपछि मजाले सबै मसलाहरू मिक्स हुने गरेर मिक्स गरिदिनु पर्छ। अनि सानो आगो गरेर हामीले यो दाललाई चाहिँ पाक्नको लागि छाडिदिनु पर्छ। यता दाल पाक्दै गर्दा उता चाहिँ हामी रोटी बेलेर रेडी गर्नुपर्ने हुन्छ। अब यो दाललाई चलाएर म यसलाई पाक्नको लागि राखिदिनेछु। अब यो पिठोलाई चाहिँ एकपटक मजाले नै मुछौँ, त्यसपछि यसको डल्लो रेडी गरेर हामीले रोटी बेल्नु पर्ने हुन्छ।
एकपटक हजुरहरूले पनि मेरो तरिकाले यो दाल रोटी बनाएर चाहिँ अवश्य पनि ट्राई गर्नुहोला, पक्कै पनि हजुरहरूलाई मनपर्नेछ। यो दाल रोटीको स्वाद एकदमै मिठो छ। हजुरहरूले अवश्य पनि एकपटक बनाउनु भयो भने सधैँ यही तरिकाले नै बनाउनु हुनेछ। यति स्वादिलो बन्छ यो दाल रोटी। अब यो पिठोको डल्लोबाट हामीले ठुलो रोटी बेल्ने। रोटी चाहिँ हामीले सकेसम्म पातलो गरेर नै बेल्नुपर्छ। रोटी बेलेर भ्याएपछि यसलाई चाहिँ हामीले गोलो गोलो गरेर काट्ने। काट्नको लागि मैले त्यस्तो धार भएको गिलास चाहिँ लिएकी छु। अब यसरी सबैतिर मजाले नै काट्नुपर्ने हुन्छ। यसरी गोलो गोलो रोटी काटिसकेपछि हामीले चाहिँ यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। काटेर हटाइसकेपछि एक्स्ट्रा भएको पिठोलाई पनि हटाइदिने। अनि यो सानसानो रोटीबाट हेर्नुहोस् त यसरी फोल्ड गर्नुपर्छ हामीले। ल हेर्नुहोस् त एकदमै सजिलो छ यो फोल्ड गर्न पनि। यसरी नै बाँकी रोटीहरूलाई पनि फोल्ड गर्नुपर्छ हामीले। हजुरहरूलाई चाहिँ यसरी फोल्ड गर्न अथवा काट्न गाह्रो लाग्छ भने निम्की काटे चाहिँ काटेर पनि एड गर्न चाहिँ सक्नुहुन्छ। अझै म हजुरहरूलाई अर्को तरिका पनि बताउने छु दाल रोटीको यो रोटी कसरी बनाउन सकिन्छ भनेर। पिठोको चाहिँ सानो सानो टुक्रामा अथवा सानो सानो डल्लो बनाउने हामीले। अनि यसलाई चाहिँ हेर्नुहोस् त हातको बिचमा राखेर पहिला यसरी लामो आकार दिने। आकार दिइसकेपछि दुवै हातले नै यसरी च्यापेर यस्तो च्याप्टो बनाउनु पर्छ। खास भनेर ओरिजिनल दाल रोटीको यो रोटी नै यसरी नै बनाइन्छ, जसलाई चाहिँ दाल पिठ्ठी भनिन्छ। ओरिजिनल रेसिपी चाहिँ यो हो दाल रोटी बनाउने। यदि हजुरहरू तराईतिर बस्नुहुन्छ भने हजुरहरूलाई थाहा होला ओरिजिनल दाल पिठ्ठी बनाउँदा दाल रोटीको पिठ्ठी अथवा रोटी कसरी बनाइन्छ भनेर। यसरी यो सानो सानो रोटी बनाउँदा यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तो बनाउन चाहिँ सक्नुहुन्छ। अब यो सानो सानो रोटी भएको कारणले एक अर्कामा नटाँचियोस् भन्नको लागि माथिबाट सुक्खा पिठो चाहिँ हामीले छर्किनुपर्छ। ल हेर्नुहोस् त कुरै कुरामा मैले यति धेरै दाल रोटीको रोटी बनाएर पनि भ्याएँ। यता हाम्रो दाल पनि मजाले नै पाकिसकेको छ। एकपटक मजाले नै चलाइदिनु पर्छ। त्यसपछि यसमा चाहिँ हामीले रोटी राख्ने। सुरुमै मैले चाहिँ दालमा एक्स्ट्रा पानी राखेको हुनाले हामीले चाहिँ पछि थप्नु परेन। हजुरहरूको दाल गाढा भएको छ भने पछि पानी तताएर पनि एड गर्न चाहिँ सक्नुहुन्छ। रोटी राखिसकेपछि हामीले चाहिँ चलाउनु हुँदैन यति बेला। अनि सानो आगो गरेर हामीले यसलाई मजाले 5 मिनट जति चाहिँ पाक्न दिनुपर्छ। 5 मिनटपछि हामीले यसलाई यसरी चम्चाले बिस्तारै चलाइदिने। सुरुमा चाहिँ रोटी राख्ने बित्तिकै नचलाउन भन्नको कारण के हो भन्दा सुरुमा चाहिँ दाल रोटी एकदमै नरम हुन्छ। चम्चाले चलायो भने त जम्मै टुक्रिन्छ। त्यही भएर सुरुको 5 मिनट जति चाहिँ हामीले चलाउनु हुँदैन। त्यसपछि नै हामीले 5 मिनटपछि चलाएका छौँ। सानो आगो गरेर हामीले यो दाल रोटीलाई लगभग 20 मिनट जति पकाएका छौँ। 20 मिनटपछि हाम्रो यो दाल रोटी हेर्नुहोस् त यस्तो देखिएको छ। अब चाहिँ यो दाल रोटी हाम्रो पाकेर रेडी भयो। एकदमै मिठो बास्ना आइरहेको छ। लास्टमा चाहिँ हामी थोरै धनियाँको पत्ता अनि घिउ एड गर्नेछौँ, जसले गर्दा यसको बास्ना अनि स्वाद अझ मिठो हुन्छ। थोरै घिउ राखेर एकपटक राम्ररी चलाइदिने, त्यसपछि चाहिँ तातो तातो सर्भ गर्ने। हिटलाई मैले अफ गरिसकेँ। अब चाहिँ म तातो तातो सर्भ गर्न जाँदैछु। यसको स्वाद एकदमै मिठो बनेको छ। हजुरहरूले यसरी अवश्य पनि ट्राई गर्नुहोला। दाल रोटी चाहिँ प्राय गरेर दहीसँग चाहिँ मलाई एकदमै मनपर्छ। हजुरहरूले यसलाई अचारसँग अथवा यसको माथि प्याज दही राखेर पनि खान सक्नुहुन्छ। हजुरहरूलाई जस्तो मनपर्छ त्यसरी सर्भ गर्नुहोला। आशा छ हजुरहरूलाई आजको यो मेरो रेसिपी मन पर्यो होला भनेर। आजको यो दाल रोटी अथवा दाल पिठ्ठीको रेसिपी हजुरहरूलाई मन परेको छ भने साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै नयाँ सजिलो मिठो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।